भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि त्यसो भए?
घन्टी।
भोट चाहिँ घन्टीमा है, भोट चाहिँ घन्टीमा। 30 वर्षदेखि देश लुटेछ, यहाँ पैसा लुट्न हिँडेको, भोट चाहिँ घन्टीमै हो फेरि, होइन?
यो बाहिर चाहिँ जति नेताहरू कार्यकर्ताहरू झगडा गरे पनि यो झन्डा चाहिँ फेरि एकै ठाउँ बन्दो रहेछ है। ल।
तँ सालालाई विदेश पठाउन मैले कति दुःख गरेको छु त्यो मलाई थाहा छ। तँ ज्यामा जतिको चल्लो अहिले त्यहाँ विदेशमा बसेर घन्टीमा भोट नहाले पैसा पठाउँदिनँ भनेर मलाई धम्क्याउँछस्। तँ ज्यामारालाई नि तँलाई नेपालमा आएर नेपाली काङ्ग्रेस जिन्दाबाद नभनिन्जेलसम्म तँ मुलालाई त म अंश पनि दिँदिनँ हौ। साला धम्की दिन्छस् मलाई चल्लो।
मन पर्यो भने भोट दिने, मन परेन भने नदिने, भोट दिनै पर्छ भन्ने छैन है। मलाई मन पर्यो भने दिने, म सुन्नुहोस्, मलाई मन पर्यो भने दिने, मन परेन भने नदिने, मन परेको मान्छेलाई दिने, त्यो फटाहालाई नदिने, हगि फटाहालाई भ्रष्टाचारीलाई भोट नदिने, यही हो कुरा।
भुइँमा बसेर दालमुठो चिउरा प्लास्टिकको झोलाबाट निकालेर खाइरहेछन् क्या। अनि म के आधारले विरोध गरौँ सर? अब मलाई हर्कको विरोध गरेन भनेर जो मान्छेले अश्लील शब्द बोल्यो नि, मैले हर्कको विरोध कसरी गरौँ क्या? अनि हर्क साम्पाङले कुनै राजदूत भेटेका छन् अहिले?
त्यही त मैले
कुनै राजदूतसँग गोप्य मिटिङ गरेका छन्, उनले सहकारी ठगेका छन्।
यो कार्यक्रममा केपी शर्मा ओली आउनुभएको रहेछ। हामीहरू साथी चाहिँ यहाँनिर घन्टी बजाइदिइरहेको छ क्या, घन्टी बजाइदिइरहेको छ। मेरो केपी ओली आउनुभएको रहेछ यहाँनिर। साथी चाहिँ यहाँ मस्त घन्टी बजाइदिइरहेको छ।
भोट चाहिँ घन्टीलाई हाल्नुपर्छ है बा। भोट चाहिँ घन्टीलाई
नानी यता आऊ त, तिमीहरू भेट्छौ, यतापट्टि आऊ त, तिमीहरू यतापट्टि आऊ त।
भोट केमा हाल्नुहुन्छ?
एमालेमा।
किन एमालेमा?
एमालेमा अब भत्ता आउँछ, कहाँबाट हेल्प गर्छ एमालेमा। अब यो राडी फुडीलाई पैसा भत्ता आउँछ, त्यही कारणले चाहिँ एमालेमा।
ए, एमालेको चुनाव चिन्ह चाहिँ के हो?
चुनाव चिन्ह हाम्रो हेर्नुहोस्, हाम्रो माटो हो।
भोट केमा, भोट केमा भाइ? ठ्याक्कै मनमा के छ ल?
मनमा के छ?
भोट केमा?
भोट त घन्टीमै हो नि।
घन्टीमा हो। अनि जबरजस्ती लाउनु हो यो?
अब यसो हल्का साइड बिजनेस।
Side business. ल ल।
तपाईँहरूलाई रासोपासँग यति धेरै डर छ? जनता
मलाई घन्टी मन्दिरमा हुन्छ,
जङ्गलमा हुन्छ,
गाउँमा पनि हुन्छ नि।
त्यसो भए त घन्टी घरमा पनि हुन्छ नि।
देख्न सक्नुहुन्छ धेरैजनाको।
घन्टीमा भोट हाल्नेलाई 35 रुपियाँ किलो टमाटर, रुख र एमाले पार्टीमा भोट हाल्नेलाई 40।
लुटी खानेलाई ठोक्दु पर्यो खबर दिया अन्टिकी।
लुटी खानेलाई ठोक्दु पर्यो खबर दिया अन्टिकी।
घन्टी करालाले रासोपाका घन्टीकी।
घन्टी करालाले रासोपाका घन्टी।
फागुन 21 गते भोट हाल्न जाने, मासु भात जुन पार्टीले खुवाए नि खाने है, खाने, दिउँसो भुलाएर पकाएर नास्ता टोक्ने।
अनि यसो बुथतिर जाने, मतपत्र लिने, झन्डा आफ्नै पार्टीको बोक्ने, यसो हेरेर छाप घन्टीमा ठोक्ने।
बालेन भन्ने मान्छे प्रधानमन्त्री भयो अरे मानिलिनुहोस्। उनीहरूले पार्टीको मान्छे नियुक्ति गर्दैनौँ, हामी स्वतन्त्र र विज्ञ मान्छेलाई नियुक्ति गर्छौँ भनेर उनीहरूले कुनै पार्टीमा नलागेको, उनीहरूको घन्टी पार्टीमा नलागेको मान्छेलाई नियुक्ति गर्यो अरे। तर नियुक्ति गरेको दिनदेखि उनीहरूको मान्छे भयो कि भएन भन्नुहोस् त? त्यो मान्छेले भोलि बालेनले भ्रष्टाचार गर्यो भने कारवाही गर्न सक्छ?
फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन। वान सट फागुन 21 मा यो सरकारले यो देशमा यसपालि चुनाव गराउन सक्दैन।
अहिले भोट माग्ने बेला आउने, काम चाहिँ नगर्ने, के काम लाग्यो तपाईँहरूको? ल हेर्नुहोस्,
त्यो भएर यहाँ हामीलाई यहीँको मान्छे चाहियो।
हो कि ल भर सिधा मैले भनेको पहिला काम यहाँ देखाउँदा एकलौटी भोट हुन्थ्यो, एकलौटी जुनले हाम्रो यो पुनरुद्धारलाई त्यो काम गर्दै आउने। ल
हाम्रो यहाँ खट्ने नेता भएन के।
पुराना दलहरूलाई भोट हालौँ हालौँ, समानुपातिकतिर हालिदिने हो कि प्रत्यक्षतिर हालिदिने हो कि जस्तो लाग्छ भने यति भन्छु, होइन त्यही ठिक छ भने हामीलाई फेरि देश बनेन भनेर कचकच गर्न पाइँदैन। मौका आएको छ, अहिले घन्टी हो।
अब देश चलाउनलाई आउने छैन बाँदर।
घन्टीमा हाल्नु। जसले पैसा दिन आउँछन् ल ल हाली हाली भोट भन्नु, सब पैसा लिनु, मासु भात खान पाए नि खानु, भित्र गएर देखाएर हाल्नु परेन, खुसुक्क लाएर घन्टीमा प्लाट्ट ठोकेर आउनु।
ए हामी त कहिले खाएको छैन, मासु भात खाएको छैन, पैसा नि ल्याएन हामी त।
लिनु पैसा दिए भने पैसा होइन, पैसा दिए भने नलिने नभने हुन्छ हुन्छ भन्नु, जति दिन्छ कङ्गाल बनाइदिनु पैसा लिएर।
यस्तो छु म, नजिकबाट नखिच्नु डन्डीफोर देखिन्छ। यस्तो छु म, नजिकबाट नखिच्नु डन्डीफोर देखिन्छ।
एमालेलाई दिने हो, अब यतिन्जेल एमालेलाई दिया हो, अहिले पनि एमालेलाई दिने हो। एमाले भत्ता खाइरहेको छ, भत्ता दिएको भत्ता पैसा हामीलाई पैसा कसले दिन्छ र? अब पैसा जसले दिन्छ उसैलाई दिने भोट। यो बोक्ने।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको, कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ। सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ।
रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नु।
हामीलाई दुःख आयो, रुवायो, एम्बुलेन्समा भ्रष्टाचार हुन्छ यहाँ, एम्बुलेन्स आउँदाखेरि भ्रष्टाचार हुन्छ यहाँ। अनि तपाईँहरू चाहिँ जाने संसदमा जाने 2 वर्ष चलाएर अनि कति हामीले कुरा सुनिदिने। म गलत हो भने आउनुहोस्, मारिदिनुहोस् मलाई।
哎呀，哎呀，妈给，死了！
जय देश जय नेपाल होइन घन्टी।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
के भएको भन्छ यसलाई? के भएको भनेको छ? के भएको भनेको छ?
राइट हो। पुरा डर लाग्दैन, हेर्नु न आम्मा।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिसको।
हामी त केपी बालाई भोट दिने हो, देश जलाउनेलाई होइन, देश बनाउनेलाई। केपी बालाई तेरो बाउ केपी बाउ रडी केपीको के पायो र तैँले? यत्रो मुला पाए मात्र जाँठी केपी बाले दिने। केपी बाले जलाएको थाहा छैन, केपी बाले सबै बेचेको थाहा छैन, सुन काण्ड बडे काण्ड सबै जाँठी कहाँको चाहिँ केपी बाले दिने हो, देश जला नयाँ नयाँलाई दिने होइन अरे।
साला पेट्रोल दरबैली एमाले से, झंडा टांगले छी कांग्रेस के, भोज खाइ जाइ छी माओवादी के, आ भोट देबै घंटी के। राम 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 राम, हमरा पाप न लागतै न ना।
ई पाली सारा नेपाली जनता इहे करे वाला है, त कथी के बात।
चुनाव लागेको कि क्या बड्डाना? के छ भोट केमा हाल्ने त?
भोट? म जान्ने हो।
बस कुरा ठिक गर्नुभयो।
म जान्ने हो।
घन्टीमा हाल्ने हो।
अनि
ठिक छ। ल त्यता तिमीहरूले फोटो खिच्ने मन छ भने आउँछु है म।
ए यहाँ म्याडमले खिच्नुहुन्छ नि।
फोटो खिच्ने मन भएकोले हात उठाउनुहोस्, म आइहाल्छु। नमस्कार।
कतिले बिथोलेको छ भत्ता दिँदैन भनेर, नदे नदेओस् भत्ता नदे, नमाम खान पाइँदैन भने नखाने, तर भत्ता हाम्रो पैसाको हो, कसरी रोक्छ, कुन सरकारले रोक्छ? अनि यत्रो बाटामा यहाँ गाडी हिँड्दाखेरि ट्याक्स तिरिरहेका छन् मेरै छोराले अहिलेसम्म पनि होइन। अनि भनेदेखि त्यो पैसाको पो हामीले पाएको छ त।
म कुलमणि देवकोटा, चुनाव चिन्ह सूर्य हो, एमाले पार्टीको चाहिँ नि तर्फबाट है।
घन्टी हो कि होइन?
सूर्य।
घन्टी हो कि होइन?
सूर्य। सूर्य हो नि, सूर्य हो नि। हँ?
यही उनीहरूले क्या भइहाल्छ, केही थाहा छैन।
ल, ल।
अहिले तर मलाई घन्टी मन परिरहेको थियो, किन हो तर घन्टी मात्रै मन परे पछि हाल्नु
हामी एलपी सामालाई पर्खेर 10 वर्ष जितायौँ, हाम्रो बाटो यस्तो राम्रो बनाइदिनु हो, उहाँलाई धन्यवाद दिने, पठाइदिने, भोट आफ्नै ठाउँमा छ। हो कि होइन? भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा।
भोट त घन्टीमा हो, बाबु देखा जाए। भोट त घन्टीमा हो, बाबु देखा जाए।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।